हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रबिन्द्र अधिकारीको पार्थिव शरीर पोखरा ल्याइएको छ। उनको पार्थिव शरीरलाई अहिले पोखरा 9 बजार स्थित प्रदर्शनीमा राखिएको छ। उनको पार्थिव शरीरमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मानको साथ श्रद्धाञ्जली दिएका थिए। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ र नेता वामदेव गौतमले पार्टीको झण्डा ओढाएका हुन्। मन्त्री अधिकारीलाई श्रद्धाञ्जली दिन हजारौं मानिसहरू त्यहाँ भेला भएका छन्। श्रद्धाञ्जली सभा स्थलमा पार्टीका 49वटा झण्डा झुकाइएको छ भने मन्त्री अधिकारीको उमेर 49 वर्ष पुगेको कारण 49वटा झण्डा झुकाइएको पार्टीका कार्यकर्ताले बताएका छन्। श्रद्धाञ्जली कार्यक्रम सकिएपछि मन्त्री अधिकारीको शव यात्रासँगै शुक्रबार नै पोखरा स्थित रामघाट राजकीय सम्मानको साथ मन्त्री अधिकारीको अन्त्येष्टि गर्ने कार्यक्रम तयार गरिएको छ। श्रद्धाञ्जली सभा सकिएपछि पोखराको विभिन्न स्थानमा शव यात्रा गरिने कार्यक्रम छ। शव यात्रामा पछि पोखरा स्थित रामघाटमा राजकीय सम्मानको साथ मन्त्री अधिकारीहरूको अन्त्येष्टि गरिने कार्यक्रम देखिएको छ। बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीप्रति पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जली गरिएको छ। अन्तिम श्रद्धाञ्जली दिने क्रममा आमा र श्रीमतीले मुख हेर्न खोजेपछि श्रद्धाञ्जली स्थलमा रुवाबासी नै मचिएको थियो। पत्नी र आमा सम्हाल्न नसकेका आफन्तहरूलाई एकदमै धौधौ परेको थियो त्यो समय। मन्त्री अधिकारीको पार्थिव शरीरमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको राष्ट्रिय झण्डा ओढाएर अन्तर्राष्ट्रिय रूपमा श्रद्धाञ्जली दिएका थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी 9 नेकपाका तर्फबाट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ र नेता वामदेव गौतमले संयुक्त रूपमा पार्टीको झण्डा ओढाएका थिए। मन्त्री रबिन्द्र अधिकारीको व्हाइट बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको प्रधानमन्त्री केपी ओलीले दावी गरेका छन्। प्रधानमन्त्री केपी ओली शर्माले हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीको व्हाइट बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको जिकिर गरेका छन्। मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी ओली शर्माले केही तत्त्वले मन्त्री अधिकारीलाई सो प्रकरणमा जोडेर मान मर्दन गर्न खोजेको बताएका छन्। ओलीले भने मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको नभएको पनि स्पष्ट पारेका थिए। तपाईलाई यो पोस्ट कस्तो लाग्यो? दर्शकवृन्द, तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला। मन परे जानकारी सेयर गर्नुहोला। थप जानकारीको लागि हाम्रो वेबसाइट, हाम्रो फेसबुक पेज र इन्फो खबर च्यानललाई फटाफट लाइक र सेयर गर्न नछुटाउनुहोला।